चाहन्छु।
ल है साथीहरू, दोस्रो मुसिकोट महोत्सवमा अफिसियलको भूमिका निभाउनुहुने राष्ट्रिय रेफ्रीहरूलाई बिदाई कार्यक्रम है।
त्यसै गरी ग्रहणको लागि महेन्द्र शेरचन, काठमाडौँ महानगरपालिका 26बाट प्रदेश रेफ्री हुनुहुन्छ महेन्द्र शेरचनज्यूलाई पनि ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय रेफ्री महेन्द्र शेरचन सरलाई पनि ग्रहणको लागि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तिलोत्तमा 4बाट रोशन चन्द सरलाई पनि ग्रहणको लागि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यति बेला आजको कार्यक्रमका प्रमुख अतिथि, सभाध्यक्ष लगायत हाम्रा आदरणीय सरहरूको हातबाट हाम्रा खेलाडी राष्ट्रिय रेफ्रीहरूलाई हामी मायाको चिनो, टिका, माला लगाएर अनि नगदसहित उहाँहरूलाई सम्मान गर्दैछौँ। त्यसै गरी बाणगङ्गा 10बाट सुजन राणा सरलाई पनि ग्रहणको लागि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। बाणगङ्गा 10बाट सुजन राणा, त्यसै गरी मालिका 1बाट सन्तोष पुनज्यूलाई पनि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मुनपा 4बाट सोम दर्लामी सरलाई पनि ग्रहणको लागि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मुनापा 4बाट सोम दर्लामी, त्यसै गरी मुनापा 8बाट नवीन छन्त्यालज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकवृन्दहरू, अब हामी राष्ट्रिय कलाकारलाई तपाईँहरूको बिचमा ल्याउँदैछौँ, त्यसकारण कृपया धैर्य धारण गर्दै हाम्रो स्टेजको अगाडिपट्टि रहिदिनको लागि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मुनापा 8 ग्रहणको लागि अनुरोध छ। त्यसै गरी लाइन जजमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मुनापा 8का विकास विकज्यूलाई पनि ग्रहणको लागि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मुनापा 8का किरण विकज्यूलाई पनि ग्रहणको लागि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उहाँहरूले लाइन जज गरेर यस खेललाई सफल पार्नको लागि धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यति बेला हामी फोटो सेसनको कार्यक्रममा छौँ। दर्शकवृन्द, अब हामी कति पनि ढिला नगरिकन साङ्गीतिक कार्यक्रमलाई तपाईँहरूको बिचमा जोड्दैछौँ। राष्ट्रिय कलाकारहरू हाम्रो बिचमा आइसक्नु भएको छ। आजको कार्यक्रमका प्रमुख आकर्षणको केन्द्रको रूपमा रहेका सर्वप्रिय कलाकार, जसले नेपाली सुगम सङ्गीतको क्षेत्रमा, नेपाली कलाकारिताको क्षेत्रमा आफ्नो छुट्टै खालको पहिचान बनाउन सफल अर्जुन कौशल, त्यसै गरी बहुचर्चित लोक तथा दोहोरी गायिका विमता घरती मगर, उहाँहरूको आगमन भइसकेको छ। हामी आजको माहौललाई रमाइलो बनाउनको लागि चर्चित कलाकारहरूलाई तपाईँहरूको बिचमा ल्याउने क्रम जारी छ। अब यति बेला म ढिला नगरिकन यति बेला फोटो सेसनको कार्यक्रम भइरहनेछ, तर यति बेला सुन्दर प्रस्तुतिको लागि हाम्रा स्थानीय प्रतिभा लक्ष्मण भर्तालज्यूलाई प्रस्तुतिको लागि स्टेजमा आइदिनको लागि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। ट्र्याक रेडी बनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लोकल डान्सतर्फ सृष्टि रसौली पारुल उहाँलाई पनि प्रस्तुतिको लागि तयारी अवस्थामा बस्दिनको लागि, रहिदिनको लागि म चाहन्छु। महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई साथ दिने हाम्रा राष्ट्रिय जजहरू लगायत सम्पूर्ण आदरणीय अतिथिहरूलाई हामी फेरि पनि हृदयदेखि धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। यति बेला प्रस्तुतिको लागि हाम्रो स्थानीय प्रतिभा लक्ष्मण भर्ताल उहाँको प्रस्तुति हामी तपाईँहरूको बिचमा जोड्दैछौँ र तयारी अवस्थामा रहिदिनको लागि स्थानीय प्रतिभा डान्सर सृष्टि रसौली पारुललाई पनि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यस पछाडि कुनै चर्चित राष्ट्रिय कलाकार जसको प्रस्तुति हेर्नको लागि तपाईँहरू अत्यन्तै प्रतीक्षा गरेर बसिरहनु भएको छ, अर्जुन कौशलका रमाइला रमाइला प्रस्तुतिहरूले आजको यो माहौल पूर्ण रूपमा उमङ्गमय बन्नेछ, सङ्गीतमय बन्नेछ। यति बेला प्रस्तुतिको लागि स्टेजमा लक्ष्मण भर्ताल स्वीकार्नुहोला प्लिज।
रेफ्रीहरूको बिदाई कार्यक्रम छ। उहाँहरू 7 लाखको खेलको लागि बुटोलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीको कार्यक्रममा सहभागी हुनको लागि जाँदै हुनुहुन्छ है। राष्ट्रिय रेफ्रीहरू, प्रादेशिक रेफ्रीहरू, उहाँहरूको अतुलनीय सहयोग रह्यो दोस्रो मुसिकोट महोत्सवको लागि। ल दाजु है, ल ल राम्रोसँग जानु। ल ल रोशन दाई, है, राम्रोसँग जानु है यात्रा।
र आदरणीय सुन्दर प्रधान सर कृपया स्टेजमा सम्पर्क गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुन्दर प्रधान हाम्रो आवाजको दायराभित्र हुनुहुन्छ भने स्टेजमा सम्पर्कको लागि हार्दिक विनम्रतापूर्वक अनुरोध छ।
ल सुशान्तजी राम्रोसँग जानु है।
यति बेला फन्टमा प्रस्तुतिको लागि लक्ष्मण भट्टाल स्थानीय प्रतिभा तपाईँहरूको बिचमा हुनुहुन्छ।
सोम दाई ल राम्रोसँग है।
कृपया एकपटक जोरदार ताली बजाएर स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।